सडकबाटै सुरु गरौँ, किनभने सडक नै त्यो पूर्वाधार हो जसले शिक्षाको लागि किताब ओसार्छ, बिजुलीको लागि उपकरण ओसार्छ, स्वास्थ्यको लागि औषधि ओसार्छ, खानाको लागि अन्न ओसार्छ, बिरामी ओसार्छ, वृद्ध वृद्धा ओसार्छ, गाडीमा हालेर स्कुलसम्म विद्यार्थी ओसार्छ, डाक्टर ओसार्छ। जे गर्न पनि सडक चाहिन्छ। यो 1021 किलोमिटर लामो पूर्व पश्चिम महेन्द्र राजमार्ग हो। 2019मा शिलान्यास गरेर खण्ड खण्डमा निर्माण गर्दै 2052मा निर्माण सम्पन्न गरिएको यो राजमार्ग सुरुमा इन्टरमिडिएट लेन ब्ल्याकटप अर्थात् बीचमा एक लेन पिच थियो, त्यसपछि दुई लेन भयो र अहिले झापाको मेची नदीदेखि धनुषाको कमला नदीसम्म 250 किलोमिटर र चितवनको भरतपुरदेखि कपिलवस्तुको चन्द्रौटासम्म 190 किलोमिटर गरी 440 किलोमिटर 4 लेन र 6 लेनमा विस्तार हुँदैछ। यो महेन्द्र राजमार्गभन्दा दक्षिणमा अर्को एउटा राजमार्ग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगभग निर्माण सम्पन्न हुने चरणमा छ। एउटा नमुना हेरौँ। यो हुलाकी राजमार्ग हो। पूर्व पश्चिम 975 किलोमिटर र उत्तर दक्षिण जोड्ने 35वटा सडकको 882 किलोमिटर गरी 1857 किलोमिटरको हुलाकी राजमार्गको यो प्याकेज मध्ये 1259 किलोमिटर कालो पत्रे र 142वटा पुल कलभर्ट निर्माण सम्पन्न भइसकेको छ। कपिलवस्तु, दाङ र बाँकेमा राष्ट्रिय वन र चितवनमा राष्ट्रिय निकुञ्जको क्षेत्र परेको हुनाले केही ढिला भएको देखिएको छ, तर मानव बस्ती भएका क्षेत्रमा भने यो सडक लगभग निर्माण सम्पन्न भइसकेको छ। अनि यो हो मदन भण्डारी लोकमार्ग। मदन भण्डारी लोकमार्गले महेन्द्र राजमार्गभन्दा उत्तर चुरेको बीचै बीच मेची महाकालीको यात्रा गराउनेछ। यो सडकको कुल लम्बाई 1390 किलोमिटर मध्ये 1034 किलोमिटर पिच छ। 142वटा साना ठुला पुलहरू बनिसकेका छन्। 312 किलोमिटर पिच गर्ने तयारी बढिरहेको छ र लगभग 80 किलोमिटर मात्र ट्र्याक खोल्न बाँकी छ। मदन भण्डारी लोकमार्गभन्दा माथि छ मध्य पहाडी लोकमार्ग। महाभारत पर्वतको माथि माथिबाट मेचीदेखि महाकालीसम्म, पाँच थरको चिवा भन्ज्याङदेखि दार्चुलाको झुलाघाटसम्म पुष्पलाल मध्य पहाडी लोकमार्गको 1854 किलोमिटर मध्ये 1452 किलोमिटर कालोपत्रे भइसकेको छ र 137 मध्ये 106वटा पुलहरूको निर्माण सम्पन्न भइसकेको छ। दुई लेनमा चलिरहेको नेपालको मेची महाकाली सडक सञ्जाल पछिल्लो 10 वर्षमा 8 लेनमा विस्तार हुँदैछ र महेन्द्र राजमार्गलाई 4 लेनमा विस्तार गरिसक्दा 10 लेनको सडक सञ्जाल रहनेछ मेचीदेखि महाकालीसम्म। त्यति मात्र होइन, उत्तर दक्षिण कनेक्टिभिटी पनि स्तरीय बन्दैछ। ताप्लेजुङदेखि झापासम्म मेची राजमार्ग, फेरि ताप्लेजुङदेखि धरानसम्म तमोर कोरिडोर, किमाथाङका सङ्खुवा सभादेखि विराटनगरसम्म कोशी राजमार्ग, सोलुखुम्बुदेखि उदयपुर हुँदै मिर्चैयासम्म सगरमाथा राजमार्ग, दोलखाको फलाग नाकादेखि जनकपुरसम्म जोड्ने सडकको विस्तार, रसुवाको रसुवागढीदेखि धादिङको गल्छीसम्म, मनाङदेखि डुम्रेसम्म, मुस्ताङदेखि नवलपुर गैँडाकोटसम्म काली गण्डकी करिडोर, सुर्खेत छिन्चुदेखि डोल्पासम्म भेरी करिडोर, कोहलपुरदेखि सुर्खेत हुँदै कालीकोट जुम्ला मुगु हुम्लासम्म कर्णाली करिडोर, धनगढीबाट अत्तरिया डडेलधुरा डोटी हुँदै बाजुरासम्म, उता डडेलधुरादेखि दार्चुलासम्म, अनि फेरि महाकालीको किनारै किनार महेन्द्रनगरदेखि दार्चुलासम्म महाकाली करिडोर। यो बीचमा अरू पनि धेरै सडकहरू छन्, तपाईले देखिरहनु भएको छ। हाम्रो सडक चाहिँ छुटायो नि भनेर मलाई गाली नगर्नु होला प्लिज। अब यी सडकहरू कहिले बने तथ्याङ्कमा हेरेर इतिहासको सविस्तार व्याख्या गरौँ। यो भन्नलाई जिब्रो कमाउनु पर्दैन कि 2007 सालभन्दा अगाडिसम्म नेपाल मध्ययुगमै बाँचेको थियो। तेस्रो पञ्चवर्षीय योजनाका अनुसार राणा शासन अन्त्य हुँदा 2007 सालसम्म नेपालमा जम्मा 376 किलोमिटर मात्र सडक थियो। त्यसमध्ये 5 किलोमिटर मात्रै कालो पत्रे सडक र बाँकी 83 किलोमिटर ग्राभेल अनि 288 किलोमिटर माटे सडक थियो। यो तथ्याङ्कलाई नबिर्सिनु होला, पछि पनि काम लाग्नेवाला छ। विक्रम सम्वत 2013मा पहिलो पञ्चवर्षीय योजना सुरु भएपछि बल्ल नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो। राजा महेन्द्रको शासनकालको अन्त्यतिर 2027 सालमा नेपालमा 2730 किलोमिटर सडक थियो, जसमध्ये 821 किलोमिटर कालोपत्रे, 435 किलोमिटर ग्राभेल र 1474 किलोमिटर ट्र्याक मात्रै खोलिएको थियो।
यो पञ्चायतको समय थियो, पार्टीहरू प्रतिबन्धित थिए, देश राजा र पञ्चहरूले चलाएका थिए। 28 साल पछिको 47 सालसम्म 19 वर्ष राजा वीरेन्द्रले एक लौटी शासन चलाएका थिए। त्यति बेला पनि पार्टीहरू प्रतिबन्धित नै थिए। त्यसबीचमा 4600 किलोमिटर सडक थपियो र पुग्यो 7330 किलोमिटर। 46 सालको चैत्रबाट जनआन्दोलन सुरुवात भयो र 47 सालको सुरुवातमै नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यसपछिको 34 वर्षमा के भयो? सबैभन्दा बढी प्रश्न आजको दिनमा उठाइएको त्यो 34 वर्षको अवस्था एकपटक निहालौँ। प्रजातन्त्र पुनर्स्थापनापछिको 34 वर्ष अर्थात् 2081मा आइपुग्दा नेपालमा 1 लाख किलोमिटर भन्दा लामो सडक सञ्जाल बनिसकेको छ। केन्द्र सरकारबाट 18,808 किलोमिटर कालो पत्रे सहित 35,490 किलोमिटर अनि प्रदेश र स्थानीय सरकार मार्फत 67,246 किलोमिटर गरी 1,02,000 किलोमिटर भन्दा लामो सडक सञ्जाल निर्माण भइसकेको छ। सारांशमा भन्दा 7 सालसम्म 376 किलोमिटर, 7 साल पछिको 40 वर्षमा 7,000 किलोमिटर र 47 सालभन्दा पछिको 34 वर्षमा 95,000 किलोमिटर सडक निर्माण भएको छ।